आज मैले लिएको छु के भनेपछि हामीहरू कफी पिएर जति आनन्द पाउँछौँ, जति एनर्जी पाउँछौँ, हाम्रो कफी युज गरेर हाम्रो स्किनमा युज गरेर पनि उति नै एनर्जी पाउँछौँ, उति नै हेल्दी महसुस हुन्छ, उति नै राम्रो लाग्छ कि हाम्रो अनुहार यति राम्रो ग्लो आइरहेको छ, चमक आइरहेको छ। केले भन्दा सिर्फ 2 रुपियाँको कफीले यति राम्रो गजबको निखार दिन्छ, आफूलाई आनन्द लाग्छ। र आउनुहोस्, आज म फेरि कफी लिएर आएको छु र कफी हामीहरू कफी क्रिम लगाउँछौँ, कफी क्रिम बनाएर हामीहरूले लगायौँ, कफी फेसियल गऱ्यौँ। आज म प्रपर कफीको स्क्रब कसरी गर्नुपर्छ आउनुहोस् म हजुरहरूसँग सेयर गर्दैछु। यो कफीको स्क्रबले एक बारमै हामीलाई इन्स्टेन्ट ग्लो दिन्छ। हजुरहरू मन लगाएर हेर्नुहोस्, अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् र लगाउनुहोस्। यति राम्रो गजबको निखार आउँछ, यति राम्रो ग्लो आउँछ। हजुरहरू बार बार गर्नुहुनेछ यही स्क्रब। यसको लागि हजुरहरूलाई स्क्रबको लागि हजुरहरूलाई बाहिर छुट्नु पर्दैन, यति मजाको गजबको रिजल्ट आउनेछ। आज मैले लिएको छु यो जो पाउच म देखाउँछु नि, दुईटा पाउच करिब 1 चम्मच कफी। यसमा अब हामीले के लिनुपर्छ भनेपछि मैले यहाँ चिनीको पाउडर बनाएर राखेको छु, त्यो लिनुपर्छ। 1 चम्मच करिब चिनीको पाउडर, 1 चम्मच कफी। यसलाई अब मजाले मिक्स गर्नुहोस्। यसलाई मजाले मिक्स गरेपछि अर्को एउटा कुरा मैले लिएको छु लेमन, निम्बु। सेन्सिटिभ स्किन अगर छ, निम्बु सुट गर्दैन भने निम्बुलाई स्किप गर्नुहोस्, निम्बु नदिएर रोज वाटर दिन सक्नुहुनेछ। र म आज के गर्दैछु भनेपछि यसमा म अलिकति निम्बुको रस नै एड गर्दैछु। कम्ती भएको क्षेत्रमा रोज वाटर लिन सक्नुहुन्छ, मेरो अलिकति कम्ती नै भयो, म अलिकति रोज वाटर लिँदैछु। अब अर्को एक चिज के एड गर्नुपर्छ, हाम्रो ड्राई स्किन छ होइन, कफीमा डाइरेक्ट कफी मात्रै हाम्रो स्किनलाई ड्राई बनाउँछ र त्यसलाई ड्राई नबनाओस्, नमी रहोस् हाम्रो स्किन, त्यसको लागि हामीले अलिकति लिनुपर्छ कोकोनट ओइल। र कोकोनट ओइल सुट गर्दाखेरि लिनुहोस्, नगर्दा जे ओइल सुट गर्छ त्यही लिनुहोस्। करिब हाफ चम्मच जस्तो कोकोनट ओइल मैले लिएँ। अब यसलाई लगाउनुहोस्। जसको ड्राई स्किन बहुत ज्यादा छ, बेसी बाक्लो बनाएर नलगाउनु होला, अलिकति पातला पातलै लगाउनु, जस्तो मैले लगाएँ। ज्यादा बाक्लो बनाएर लगाउने प्रयोजन छैन। पहिला हामीले स्क्रब मजाले पेक जसरी लगाउँ होइन, लगाएर एकछिन छोडिदिउँ 2-3 मिनटसम्म। त्यसपछि हामीले हल्का हल्का हातले रब गर्दै उठाउनुपर्छ। अब हेर्नुहोस्, म एउटा हातमा लगाएर देखाउँदैछु र अर्को हातमा, एउटा हातमा मात्रै लगाएर देखाउने छु। हेर्नुहोस् कि यसले कति फरक आउनेछ हाम्रो हातमा। यो भयो, यसमा मैले लगाइनँ, यसमा मैले लगाएँ। अब यसमा म दुईटामा अन्तर देखाउने छु। म यो अब पहिला रिमुभ गरेर देखाउने छु। मेरो 10 मिनट भइसक्यो। अब हेर्नुहोस्, फरक बुझ्नुभयो नि, सिर्फ 10 मिनटमै हाम्रो यति फरक हुनेछ। हेर्नुहोस्, यो हातमा मैले लगाएको थिइनँ, यो हातमा लगाएको थिएँ है, र यो हात हेर्नुभयो नि, यति ग्लो, यति राम्रो ग्लो आएको छ सिर्फ 10 मिनटमा। अब यो हाम्रो स्क्रब हो, यसलाई अब हामीले कसरी उठाउँछौँ भनेपछि हल्का हातले मसाज गर्नुपर्छ र मात्रै उठाउनुहोस्। अलिकति दुध लिनुहोस् या पानी नै लिन सक्नुहुन्छ। अब यसलाई हल्का हल्का गर्दै रिमुभ गर्नुहोस्। बस यस्तो प्रकारले गर्नुभयो सप्ताहमा एक दिन भन्दिनँ। तपाईँहरूले यो स्क्रब 10 दिनमा एक दिन या 15 दिनमा एक दिन गर्नुहोस्। जसको ड्राई सेन्सिटिभ स्किन छ, जसको ओइली स्किन छ, उहाँहरूले सप्ताहमा एक बार गरेर गर्ने गर्नुहोस्। अब म के गर्नेछु, यो मैले रिमुभ गरेँ, हेर्नुहोस्। अब के हुन्छ, हामीहरूको कोही बेला हाम्रो यो जो चिनी छ, चिनीले गर्दा हाम्रो स्किनलाई अलिकति खस्रो हुनाले गर्दाखेरि लागेको पनि हुनसक्छ। अब यो जो दुध छ, त्यो दुध अलिकति लगाएर 5 मिनटसम्म छोडिदिनुहोस्, यहीँ सुक्न दिनुहोस् दुधलाई। अब मैले हातमा पनि लगाएको थिएँ, अब म हातमा पनि लगाउँदैछु। अगर नुहाउनेको अगाडि गर्दै हुनुहुन्छ हजुरहरूलाई म भन्दैछु, अलिकति बेसी बनाउनुहोस्, स्क्रब धेरै बनाउनुहोस् र जहाँ जहाँ टेन छ, जति हाम्रोको लगाउने जरुरत छ, यो घाँटीको पछाडि, अगाडि, हातमा, खुट्टामा तपाईँहरूले लगाएर 10 मिनटसम्म राख्नुहोस्। त्यसपछि बाथरुममा गएर पानीले भिजाउनुहोस्, हल्का प्रकारले उठ्नेछ। र फेसमा चाहिँ यस्तो प्रकारले अलिकति रिमुभ गरेर 2-4 मिनटको लागि दही होस् या दुध होस्, यो चिज लगाउनुहोस् र त्यसपछि सुकेपछि वास गर्नुहोस्। हेर्नुहोस्, वास गरेर आएपछिको स्किन कति सफा और कति ग्लो आएको छ। हेर्नुहोस्, केही लगाएको थिएन, जस्ट पानीले धोएर म यसलाई ड्राई गरेर आएँ। अब म लगाउने छु। हामीहरूले स्क्रब लगायौँ नि, स्क्रब लगाएपछि हामीहरूले हाम्रो स्किनलाई मोइस्चर राख्न बहुत जरुरी छ। त्यसको लागि म के गर्नेछु भनेपछि मैले लिएको छु, हेर्नुहोस् यो ई क्याप्सुल। नाइट गर्दै हुनुहुन्छ भने यसरी केयर गर्नुहोस्। दिउँसोको क्षेत्रमा मोइस्चराइजर मजाले लगाउनुहोस्, त्यसपछि सनस्क्रिन पनि लगाउनुहोस्। मैले यो ई क्याप्सुल लिएँ, म नाइटमै गर्छु, धेरै भाग र नाइटमै गर्दैछु। अब यसमा अलिकति म के गर्नेछु, कोकोनट ओइल एड गर्नेछु। अब अलिकति रोज वाटर 2 थोप्ला जस्तो। यसलाई मजाले हातैमा मिक्स गर्नुहोस्। हेर्नुहोस्, हाम्रो घाँटीमा पनि कति राम्रो साइन आएको छ। यसरी लगाएर यसरी हल्का हातले मसाज गर्दै छोडिदिनुहोस्, किनकि यो जो स्क्रब मैले देखाएँ नि, यो बहुत अलिकति कडा स्क्रब हो र ग्लेमर पनि हामीहरूलाई त्यसरी नै दिन्छ। र हामीहरूले स्क्रबको बाद त्यसलाई रिमुभ गरेर मैले जो देखाएँ, दुध लगाउनुहोस्, होइन भने दही छ भने दही लगाउनुहोस्। र धोएपछि चाहिँ हामीले यस्तो प्रकारले मजाले मोइस्चर गर्नुपर्छ हाम्रो स्किनलाई र मोइस्चराइजर पनि लगाउन सक्नुहुन्छ र यस्तो प्रकारले पनि स्किनमा लगाएर छोडिदिन सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्। सब्सक्राइब नगरिकन नजानुहोस् नयाँ हुनुहुन्छ भने, र हेरिसकेपछि लाइक जरुर गर्नुहोस् र आफूमाथि एप्लाई गर्नुहोस्। रिजल्ट कस्तो पाउनुहुनेछ अवश्य कमेन्टमा भन्नुहोस्। आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ। Bye bye.